गरेर दौडिए। हे भिक्षु, एकछिन पख, आएर त्यसै किन फर्किएको भेट्न भेटी? भिक्षुकले के भने थाहा छ? हे महाराज, हे बादशाह, म तिमीसँग केही माग्छु, माग्ने आशाले आएको थिएँ, परन्तु हे बादशाह, तिमी आफै भिखारी रहेछौ, मलाई के दिन्छौ? यति मात्र हो, तिमी अलि ठुलो भिखारी रहेछौ, म अलि सानो भिखारी। भिखारी त हामी दुइटै रहेछौँ। तिमीले जसलाई माग्दैछौ नि, अब आजदेखि मैले निश्चित गरेँ कि म पनि उसैसँग माग्दैछु, तिमीसँग किन मागौँ? सोच्नुहोस् त सुन्दर साथी, दुनियाँमा सम्पूर्ण व्यक्ति भिखारी छन्, छन् कि छैनन्? बस धनी त एउटै छ, जो राजको दास, राज्यको नामको सहारा जसले लियो नि, ऊ मात्रै धनी छ यहाँ। महामूर्ति प्राणनाथजी महाराजलाई दुःख भयो, परन्तु पैसाको होइन, उनलाई विरह जाग्दैछ, भित्र एक प्रकारको घाउ बढ्दैछ प्राणनाथजी महाराजलाई। त्यो घाउ हो राज्यसँगको विरह, त्यो घाउ हो। अरू कुनै सांसारिक तापले, सांसारिक परितापले प्राणनाथजी महाराजलाई केही फरक पर्दैन। सुन्दर साथी, किन भन्दा किन केही फरक पर्दैन त ब्रह्म सृष्टिलाई? हामी सबै मुमुक्षु आत्माहरू, मुमुक्षु जीवहरू छौँ। तथापि मुमुक्षु यानि कि मुक्तिको प्यास जसलाई बढ्दछ, परमात्माको प्यास जसलाई बढ्दछ नि, उसलाई भक्त भनिन्छ, भक्तजन। किन भन्दा अपने घर इत नहीं साथ जी, चौधे भवन में कीत जी, ता कारण प्यूजी करे रे पुकार, तुम क्यों सुते हित जी, तुम क्यों सुते हित जी। अपने घर हित नहीं साथ जी। प्राणनाथजी महाराज भन्नुहुन्छ, हे साथजी, हाम्रो घर यहाँ होइन, कहाँ हो त? हाम्रो घर त परमधाम हो।
हामीलाई जानु छ आफ्नै घर, हामीलाई जानु छ
आफ्नै घर, हामीलाई जानु छ आफ्नै घर,
हामीलाई जानु छ आफ्नै घर। यो संसार हाम्रो
लगभग त कथा गर्नु नै भएन कहिले उहाँले। परन्तु एक समय के भयो भन्दाखेरि बाबाजीलाई कसैले, अब हाम्रा विद्वानहरूले सबैलाई तालिम दिने बाबाजी, अनि सोचे विद्वानहरूले कि चलो बाबाजीलाई अहिले अपमान गर्नु पर्यो, किनकि बाबाजी वाणी सिवाय उहाँले केही पनि लिनु भएन आफ्नो जीवनमा, खालि वाणी मात्रै लिनुभयो, संस्कृतको पनि अध्ययन गर्नु भएन। हामी लुकेर पढ्न जान्थ्यौँ संस्कृत, यसले संस्कृत पढ्दछ थाहा पाउनुभयो भने हामीलाई तालिम पनि चलाइदिनुहुन्न थियो, ढाँटेर पढेको हामीले संस्कृत। जब बाबाजीलाई कथा गर्न बसाउनु भयो, बाबाजी दुई शब्द मात्रै बोल्नुभयो बाबाजीले, हे सुन्दर साथजी, हामी परमधामबाट आएका, परमधाम जानु छ, बस यति मात्रै दोहोऱ्याइरहनु भएछ बाबाजीले। विद्वानहरूलाई लाग्दथ्यो कि केही भन्दछौँ भने काहीँ त्रुटि समातेर हामी बाबाजीलाई केही भन्नेछौँ, प्रश्न गर्नेछौँ, परन्तु बाबाजीलाई थाहा थियो। अनि सार पनि त यही थियो, सुन्दर साथी हामी परमधामबाट आएका अनि जानु छ कहाँ? बस अब बिचका प्रपञ्च त विद्वानहरूले गर्ने हो कुरा, बिचमा के के भयो, कसरी भयो, कहाँ गयो, के सब विद्वानको बाँकी हो, यो त ऊ हो। बाबाजीले भनिदिनु भयो कि परमधाम जानु छ, अरू मलाई केही थाहा छैन। त्यस कारणले त परमहंस भनियो भक्तजन सुन्दर साथी। परमहंसलाई न त देहको शुद्धि न त संसारको बुद्धि बिल्कुल केही थिएन, बस चित्तवृत्ति परमधाममा अनि मालिकको यादमा। जब त्यो स्वेटर लगाउनुहुन्थ्यो नि बाबाजी, मलाई याद छ, मसँग अझै पनि छ, मुखबाट राल चोइन्थे अनि पुरा स्वेटरमा अझै दाग छ। यति सरल थिए, सरलताका प्रतिमूर्ति थिए। सुन्दर साथी, ब्रह्म सृष्टिको लक्षण के हो त? महामती प्राणनाथजी महाराज सम्झनुहुन्छ, पिउ पिउ धनी धनी राज राज हर समय गर्यो उसले। संसारका हामी सदगृहस्थमा छौँ नि, जति पनि गृहस्थ धर्म पनि नबिग्रियोस्, ध्यान दिनुहोला। हर कोही अध्यात्म यात्रामा चल्न चाहन्छ, हर कोही, परन्तु जुन कला जसले सिक्दछ नि, जसलाई आउँदछ नि, हर कोहीलाई यो कला जानेको हुँदैन। उसले एकतिर लाग्यो भने अर्कोतिर बिगार दिन्छ। ध्यानले सुन्नुहोला, हामीले हाम्रो घर बिगार्ने होइन सुन्दर साथी, यो शरीरको घर त संसार हो नि, हाम्रो घर त आत्माको घर परमधाम हो। परन्तु हामीले सहारा लिएका छौँ शरीरदेखि, शरीरको सहाराले हामी अगाडि बढ्दैछौँ। ध्यानले सुन्नुहोला, हजुरलाई थाहा छ नि, शरीर गाडी हो, मन त्यो ड्राइभर हो। शरीरमा गाडी चलाउने मन हो ड्राइभर। अनि यसमा यो गाडीमा बसेको छ आत्मा। सोच्नुहोस् त, अब हाम्रो ड्राइभर के भयो भन्दा ड्राइभर नसामा धुत छ, खुब नसा गर्यो यसले, ड्राइभरले जाँड खाइदियो। अब सोच्नुहोस् गाडी कहाँ लगेर ठोकाउँछ कि ठोकाउँदैन? बस हामीले ड्राइभरलाई ठिकठाक राख्ने हो। किरन्तन ग्रन्थमा महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, बिसराई गिनियो बिन्जे, सोन्जी संघारियो बिन्जे, रिणाएर रेलियो बिन्जे, मालम कर मुहाड, छाला पुन्जे बन्दर पार। यो भाषा सिन्धी भाषामा छ। श्रीजी जब अरब यात्रातिर लाग्नुभयो नि, सद्गुरुको आदेशले 40 दिनसम्म नाउमा बसेर जानुभएछ। अनि के भएछ भन्दा जुन नाउको ड्राइभर छ नि, सुत्न खोज्दो, निदाउन खोज्दो रहेछ। प्राणनाथजी महाराज बिल्कुल ड्राइभरकै साइडमा गएर बस्नुभएछ। जब जब ड्राइभर निदाउन खोज्दै थियो अनि झकझकाउनु हुँदो रहेछ, हे ड्राइभर, हामी निदायौँ भने ठिक छ, हामी निदायौँ भने केही फरक पर्दैन, परन्तु तिमी निदायौ भने हामी जति पनि यहाँ चढेका छौँ नि, ती सबै समुद्रमा डुबेर मर्नेछौँ। त्यस कारणले हे बिसराई गिनियो भन्जे, तिमीले यो भुलन रूपी निद छ नि, यो भुल्ने बिरामी त्यो छोड, निद निगोडी छोडो। प्राणनाथजी महाराज भन्नुहुन्छ, निन्द्रा छ नि निगोडी हो रे, निगोडी यानि कि लङ्गडी। लङ्गडो व्यक्ति दौडिन सक्ला भन्नुहोस् त? लङ्गडो व्यक्ति त दौडिन सक्दैन। श्रीजी भन्नुहुन्छ, हे सुन्दर साथी, जसले यो दुनियाँमा आएर निन्द्रा लियो, बस ऊ लङ्गडो भयो, उसको भक्ति लङ्गडी भक्ति हो रे। यो शरीरको त केही भरोसा छैन चलो, परन्तु यो शरीर यति महत्त्वपूर्ण शरीर हो रे।
हामीलाई सम्झाउँछन्, यही शरीरद्वारा मात्रै परमात्मालाई प्राप्त गर्न सकिन्छ। सदुपयोग गर्नुहोस् शरीरको, ताकि आत्मरूपी पक्षी आएर शरीरमा बसेको छ भनिन्छ नि। सरोवरदेखि आयो हंसलो, कबीर साहिबले गाए, सरोवर देखेर यो हंस, आत्मरूपी हंस चाहिँ आएछ, उडेर आएछ। प्यास लगी, प्यास लाग्यो हंसलाई, परन्तु के भयो भन्दाखेरि सरोवर पनि सुकायो अनि हंसको प्यास पनि मेटिएन। अनि हंस उडेर गयो, फेरि वासना लिएर गयो हंस। भनिन्छ नि, खबर नहीं पल की बात करे तू कल की। हे मानव, एकछिनको भरोसा छैन, तिमी भोलिको कुरा गर्दैछौ, पर्सिको कुरा गर्दैछौ, भरोसो कहाँ छ? नहीं भरोसा छिनका बरस मास और दिन, एक मिनेटको पनि भरोसा छैन। प्राणनाथजी महाराज भन्नुभयो भने अलग अलग सन्तले गाए यही कुरा। क्षिति जल पावक गगन समीरा, यो शरीर कसरी बन्यो त? पाँच तत्त्वले शरीर बन्यो। क्षिति जल पावक गगन समीरा, पञ्च तत्त्व रचित अधम शरीरा। शरीर अधम हो भनेर भनियो, परन्तु यो शरीरद्वारा एउटा अत्यन्त महत्त्वपूर्ण काम गर्न सक्दछौँ हामी। के भन्दा भक्ति गर्न सक्दछौँ। सोच्नुहोस् न सुन्दर साथी, जङ्गलमा बसेर अनि रुखको मुनि बसेर हाम्रा साधु सन्त आनन्दमा बस्दथे नि। न उनीहरूलाई 5 स्टार होटलको आनन्द मिल्यो, न उनीहरूलाई विभिन्न सुख सुविधा मिल्यो। एउटा रुखको मुनि बसेर बिल्कुल मस्तीमा प्रसन्न अनुहार हुन्थ्यो। आज पनि साधु सन्तको अनुहार हेर्नुहोस् त, हाम्रो भन्दा केही भिन्न छ उनीहरूको, केही चमक छ, केही आनन्द छ। कसरी आयो त्यो आनन्द? के पायो उनीहरूले? पदार्थ त हामीसँग छ नि, गाडी बङ्गला मोटर कार हामीसँग छ। हामी प्रसन्न हुनुपर्नेमा ती जङ्गलमा बस्ने, कुटीमा बस्ने, जोसँग केही छैन मागेर खाने व्यक्तिसँग के आनन्द छ, के वस्तु छ? सर्प हुन्छ नि, सर्प, सर्पमा दुई वस्तु महत्व, दुई वस्तु हुँदछन् सर्पमा। एक वस्तु उसलाई थाहा हुन्छ मसँग के छ, एक वस्तुको बारेमा थाहा छ सर्पलाई, परन्तु एक वस्तुको बारेमा थाहा छैन। दुई वस्तु महत्त्वपूर्ण छन् सर्पमा। एउटा मणि छ उसमा, अनि मणिका दुईटा विशेषता छन् मणिका। एक त प्रकाश दिँदछ मणिले, अर्को आनन्द पनि दिन्छ मणिले। परन्तु सर्पलाई एउटा मात्र कुरो थाहा छ कि यो मणिले प्रकाश दिन्छ भनेर। ध्यानले सुन्नु होला, सर्पलाई जब भोक लाग्दछ नि, गिरी पर्वततिर माथि चढ्दछ पहाडमा, अनि कन्दरा गुफातिर, अँध्यारो गुफामा गएर अनि उसले के गर्दछ भन्दा मणि निकाल्छ मुखबाट। मणि निकालेर त्यो अँध्यारोमा राख्दछ, किनकि प्रकाश बल्दछ मणि त। त्यो अँध्यारो गुफामा जब मणिको प्रकाश मणिले फ्याँक्दछ अनि त्यो प्रकाशमा साना साना भुसुनाहरू, साना साना किराहरू उडेर आउँछन् नि, अनि सर्पले खाँदछ। उसलाई थाहा छ कि मणिमा प्रकाश छ, ममा मणि छ, म भित्र, अनि मणिमा प्रकाश छ, थाहा छ। परन्तु अर्को कुरो थाहा छैन सर्पलाई, यो मणिले मलाई आनन्द दिन सक्छ, थाहा छैन। त्यस कारणले त्यो आनन्द सर्पले बिर्सियो अनि ईर्ष्यामा मात्रै घुम्दछ। यहाँ सम्झाउनुहुन्छ प्राणनाथजी महाराज, हे जीव, हे मानव, तिमीमा पनि यही वस्तु छ। जुन तारतम रूपी ज्ञान तिमीमा आयो, तारतम महामन्त्र हामीमा आयो, त्यो प्रकाश हो, तारतमको प्रकाश। तारतमको बल कोही न जाने, जाने एक मूल स्वरूप, मूल स्वरूप की चित्त की बातें, तारतम में कई रूप, तारतम में कई रूप। परमधाममा पनि जुन कुरो हामीलाई थाहा थिएन नि, यहाँ आएर थाहा भयो। के कुरो भन्दा धनीको चित्तको कुरो त, भित्री कुरो त यहाँ आएर थाहा भयो, तारतमले थाहा दियो। सुन्दर साथी, तारतमको प्रकाश त हामीलाई थाहा भयो, परन्तु तारतमको आनन्द हामीले लुट्न सकेनौँ, त्यस कारणले भट्किरहेका छौँ हामी। ध्यानले सुन्नुहोला। तारतमको प्रकाश हामीलाई थाहा भयो, ठिक छ, चलो तारतममा एक प्रकाश छ, परन्तु त्यो प्रकाशमा कति आनन्द लुकेको छ थाहा नै पाएनौँ, किनकि हामीले आनन्द लिनै बिर्स्यौँ। सुन्दर साथी, हामी यति हतारमा बाँचिरहेका छौँ नि, सोच्नुहोस् त, हतारमा बाँचिरहेका छौँ। जब से सूरज देखिया ले त अन्धेरी घेर, कलश ग्रन्थमा प्राणनाथजी महाराज गाउनुहुन्छ। सूर्य भगवान आकाशमा आए नि, लाग्दछ कि अब उज्यालो भयो, नहीं, अब त हाम्रो प्रपञ्च दौडिने काम सुरु भयो। सोच्नुहोस् त, त्योभन्दा त रात नै ठिक छ नि, एकछिन आनन्द त लिन सकिन्छ, विश्राम त गर्न सकिन्छ रातमा। परन्तु जब सुरज आकाशमा आए अनि हामी दौडिन थाल्यौँ। प्राणनाथजी महाराज भन्नुहुन्छ, हे सखी, दौडिन कहाँ जाँदछौ तिमी, कहाँ हिँडेकी? बिहानदेखि बेलुकासम्म दौडादौड गर्दैछौ जीवनमा, कहाँसम्मको यात्रा हो थाहा नै छैन। रे हो